Hello hello, हात झर्नु तल तल छिर्नु मलाई।
hello, ए
कहाँ जाँदै हामी?
हामी सफारी जाँदैछौँ guys, visiting Chitwan for the first time.
Ghanshyam sir
यस हामी सफारी जाँदैछौँ।
बिस्तारै बिस्तारै घुम्ने।
सफारी भन्दा नि यस्तो हावावाला गाडी चढ्न चाहिँ आनन्द आउने होला।
हेलो प्रशान्त सर, हामी कहाँ जाँदैछौँ?
हामी आज मजा आउँदैछ सफारी।
कस्तो लागिरहेछ?
अब कति किलोमिटर गऱ्यो? 28 किलोमिटर होइन?
हो
घन्टीमा नि हामी 5-6वटा बाघ जति हेर्छौँ।
घन्टीमा पनि
हो, अनि कस्तो लागिरहेछ?
घन्टीमा 5-6वटा बाघ, 7-8वटा हात्ती,
रमाइलो लागिरहेको छ मलाई आज चाहिँ।
गैँडा भालु त कति कति।
पहिलोपटक हो। अब के के देखिन्छ हेरौँ, अब केही नदेखिन पनि सक्छ।
हाम्रो साथीहरू भाइहरू चाहिँ हामी साइक्लिङ गर्दै आइरहेका छन्। बाँकी त भर्खर केटाहरू पछाडिहरू त कस्तो सर के छ, कस्तो लागिरहेछ?
एकदम घन्टीमा 5-6वटा बाघ हेर्ने धोको छ। एकैचोटि 5-6वटा बाघले मलाई हेर्दा तिनीहरू डराउँछ कि डराउँदैनन् भन्ने हो। गैँडा हात्ती त हेरिराखेको कुरो हो होइन।
मलाई लाग्छ अब बाघहरूले जे देखिन्छ तिनीहरूले आफ्नो साथी देख्दा डराउँदैन होला,
घनश्याम सरले फेरि कडा दिनुहुन्छ फेरि।
आफ्नो साथीलाई देखेपछि डराउँदैन होला।
हो हो हो, ठिक छ। ल हाँसो चाहिँ मिठो छ घनश्याम सरको, अरू जे भए पनि मजा आउँदैछ है।
राम्रो मान्छेलाई नदेखाउनुहुन्छ यार, होइन?
के भन्नु छ कसो दाइ? कस्तो दाइ फेरि हेर्न मुस्कानै मिठो छ फेरि। आम्मा हो, घायल घायल पार्दै घायल।
मैले अब मान्छेको लाउँ।
चस्मा फेरि मेन्डेटरी हो क्या।
ओहो,
घनश्याम सर के छ, मजा आइरह होइन?
बहुत बहुत मजा आ रहा है।
घनश्याम सरलाई गोदा भेट्यो भने त्यसमा चढाइदिने विचार गरेको छैन।
किन
गधामाथि किन चढ्नु
गधा सफारी नि गरौँ त्यसै गधाले चलाएको हो।
ओ my
चस्मा चाहिँ घनश्याम सरको कडै हो यार। कतिमा हाले हो पैसा चाहिँ?
हुँदैन, कुदाउनु हुँदैन, सामान्य नर्मल हो यो।
नर्मल भन्नाले नर्मल भनेको 1200देखि सुरु हो। ल हामी चाहिँ अब यता
अब अगाडि बाटो देखाउ
होला।
खै गाइड भएन, गाइडको पैसा तिर्यो खै केही भन्दैनन् गाइडले।
जनावर आफै चिनाउनु भनिदिन्थ्यो होला नि
त्यो त के जनावर चिन्न पनि के गाइड, खोला यो खोला हो भनेर चिनाउनु पर्ने हो।
गधा हेऱ्यो भने घोडा हो नभन, गधा हो भनेर घोडालाई घोडालाई गधा नभन, अरू कुरा त यस्तै हो।
ल है ल
अब हामी जङ्गल छिर्यौँ है गाइस।
ल है।
जङ्गल छिर्या हो।
अब हामी लगौ लगौ
अब हामी बाघ भालु हेर्छौँ। देखिएछ भने
देखिन्छ त्यही।
लास्ट अप्सन देखिने भनेको एउटा स्याहार होला। त्यति बिहानै त तिनीहरूलाई पनि
निन्द्रै पुगेन होला हिजोको,
उनीहरू त बिहान राति मलाई हेर्न आउँदैछन् मेरा साथीभाइहरू।
निन्द्रा पुगेन होला, सुतिरहनु होला। कता हो यार गैँडा चराको एउटा भिडियो आएको छ नि।
त्यतै होला गैँडा चुट्ने।
यो है, यो कुन पेमेन्ट हो? धान पेमेन्ट, धान सुकान बाटोमा धान पेमेन्ट भन्नुपर्ने होला।
लामो लामो अहिले बल्ल
ल रमाइलो हुने रहेछ यार।
केही रमाइलो हुन्छ भने त आएको नि।
अब बाँकी चाहिँ अब हामी भित्र गेटभित्र छिरेपछि देखाउँछौँ, अहिलेलाई यति नै गरौँ।
हामी अहिले प्रशान्त भाइटी यस
घनश्याम सर, मेरो भिडियो एउटा निकाल्नु है।
के छ,
एकदम ठिक छ। ल
रमाइलो भइरहेको है। अब यहाँ जङ्गल आयो हामी। अब चाहिँ अझै स्पेसल स्पेसल केही कुराहरू देख्न पाइन्छ।
अरू के छ तपाईँको?
अरू त ठिकै छ, यस्तै छ। अब आइयो पहिलोपटक, रमाइलो भइरहेछ।
ए जिन्दगीको पहिलो यात्रा हो, पहिलो पटक हो, भाग्यमान रहेछ तपाईँ।
पहिलोपटक पहिलो, अब अन्तिम चाहिँ नहोस्, पहिलो चाहिँ हो, पहिलो चाहिँ
ल ठिक छ, त्यस्तो भन्नु त्यस्तो। ल है त, ल अब हाम्रो कस्तो बोसतिर जाउँ न त।
बिस्तारै
ल मिस्टर कस्तो सर के छ?
ए हात्तीले पानी खाँदैछ अरे, कता आउनु।
म आफूले हात्तीले पानी खाँदैछ भनेर माफ होला है, सरी।
ल कस्तो सर, के छ, कस्तो लागिरहेछ यात्रा सवारी?
एकदम एकदम चितवन सफारीको यात्रा रमाइलो हुँदैछ। हामी बोटिङ गर्न भनेर आयो, तर बिचमा हामीले के गर्यौँ होइन, होइन, हामी बोटिङ गर्न भनेर आयो, तर हामीले रुट बनायो, सफारी गर्नुपर्ने चाहिँ आवश्यक ठान्यो हामीले।
हामी यही सवारीमै आयो, चेन्ज भएन हाम्रो भिडियोमा त्यस्तो भन्नु हुँदैन।
हामी बोटिङ गर्ने भनेर अब वास्तवमा चाहिँ अहिले हेर्नुहोस् यो घनश्याम सरले लास्टै झुटो
तर यो कसले चेन्ज गरेर आयो? त्यस्तो भइरहेछ। बोटिङ गर्ने भएर आएको, बोटिङमा 3-4 घन्टा लाग्ने भयो, 3-4 घन्टा लाग्ने भयो।
ऊ अहिले चाहिँ बल्ल आएको भन्नुभयो।
हामी त टाइम लिमिटेड भयो, 11 बजे हाम्रो यहाँबाट अब फ्लाइट चाहिँ छ, त्यही भएर हामी छिटै जानु पर्ने भएर बाई बस
हो हो, फ्लाइट चाहिँ बाई बस हो, टाइम लिमिटेड भयो हामीसँग।
टाइम लिमिटेड भएर त्योभन्दा त बरु यसमै बोटिङ गर्नुभन्दा यसबाट सबै भिजिट गर्न सकिन्छ भनेर एरिया कभरेज धेरै भयो, तर टाइम छिटै हुने भयो।
हो, एरिया पनि कभर धेरै भयो। हो हो ठिकै।
त्यो हिसाबले हामी अहिले सफारीमा जाँदैछौँ है त।
ल ल ल, पानी राख्नु हजुर।
अब भित्र जाँदैछौँ, पसलबाटीमा हाल्ने हो, पसलबाटीमा हाल्ने
हो, हामी चाहिँ अब मेन गेट है सुरु भयो हाम्रो चाहिँ। अब चाहिँ बल्ल प्रवेशद्वार welcome भनेर हो।
प्रवेशद्वारमा आयौँ।
ल अब चाहिँ सुरुमै एउटा स्याल देखियो हामीसँग, एउटा
अब
त्यसले पानी हामी टाइगर हो, टाइगर
सुरुमै साथ एउटा स्याल देखियो है त।
इन्डियाभित्र छिरेको बाख्रा खसी देखियो सुरुमा।
टाइगर टाइगर।
ल है, यो चाहिँ हाम्रो पहिलो जनावर हात्ती। हात्ती मेरो साथी।
चितवन राष्ट्रिय निकुञ्ज तपाईँको 2020 सालमा इस्टाब्लिस भएको हो। यसको क्षेत्रफल चाहिँ तपाईँको 952 स्क्वायर किलोमिटर। यो चाहिँ तपाईँको चारवटा जिल्लासँग सँगै पर्छ। चारवटा जिल्ला कहाँ कहाँ भन्दाखेरि नवलपरासी, चितवन, मकवानपुर, पर्सा। अनि यसमा चाहिँ तपाईँको तिन किसिमको फरेस्टहरू छ, रिभर फरेस्ट, साल फरेस्ट, ग्रासल्यान्ड। आज हामीले कभर गर्ने भनेको ग्रासल्यान्ड र रिभर फरेस्ट हो है। हामी साल फरेस्टसम्म पुग्दैनौँ, साल फरेस्ट टाढा छ। अनि यसै गरी यहाँ चाहिँ तपाईँको दुर्लभ एक सिँगी गैँडा 694 वटा, दुर्लभ पाटेबाघ 128 वटा, सबै वनजन्तुहरू मिलाएर 56 प्रजातिको वनजन्तुहरू छ। 56 प्रजातिको वनजन्तुहरूमा हामीले यही जनावर देखिन्छ भने ग्यारेन्टी साथले हुँदैन। कुनै जनावर देख्छ, कुनै जनावर देख्दैन। जनावरहरू देख्दाखेरि फोटो भिडियो गर्नु पायो। जस्तै आर्मीहरू गस्तीमा हिँडेको बेलामा आर्मीको फोटो भिडियो गर्नु पाएन। बाँकी ठाउँमा चाहिँ तपाईँहरूले फोटो भिडियो जहाँ पनि पाए है। अनि जनावरहरू अब नजिक आयो भने पनि नआत्तिनुहोस्। हामीले कति नजिकबाट हेर्नुपर्ने, कति टाढोबाट हेर्नुपर्ने, हामी त डिस्टेन्स बनाइरहेको हुन्छ, तपाईँहरू नआत्तिनु होला। अनि आवाज पनि नगर्नु जनावरहरू आएको बेलामा। अनि आफ्नो सामानहरू जतनसित राख्नुहोस्, गाडी यसरी पर्छ आफ्नो सबै है। केही खानेकुरो लानुभयो भने गाडीमा लगेर पर्छ। यो हाम्रो सफारी भनेको 25 किलोमिटर सफारी हो। तपाईँको जनावर देखिरह्यो भने 2 घन्टा लाग्छ, नत्र भने 1 घन्टा 45 मिनटमा हाम्रो यो रुट सिद्धिन्छ है।
ल है, ल ल, मजा आइरहेछ।
मेरो त खाइदिन्छ होला है। अन्त घाँस काट्न आउँदैन। सानो एउटा स्नेह बनाऊ।
ल है, गैँडा है गाइस, गैँडा।
आवाज नगर्नुहोस्, हेर्नुहुन्छ भने एकदम साइलेन्टमा है, जनावरहरू भाग्छन्। अहिले कस्तो देख्नुभएको नि?
हुँदैन।
दाइ यसको आँखाले चाहिँ यहाँसम्म देख्न सक्दैन।
आँखाले जम्मा 30 मिटर मात्रै देख्छ यिनीहरूले।
त्योभन्दा टाढा देख्दैन। यिनीहरूले सुँघ्ने सुन्ने एकदम पावरफुल हुन्छ। यिनीहरूको छाला 4 इन्चसम्म मोटो हुन्छ। यिनीहरू दिनमा 3-4 चोटि पानी बस्न जानुपर्छ। अनि जस्तै गरी यिनीहरूले दिनमा नर्मली 70 केजीसम्म घाँस खानुपर्छ।
खान्छ।
70 केजी घाँस खान्छ। यिनीहरूको ओजन भनेको 2500देखि 3000 केजीसम्म हुन्छ। यसलाई यदि दौडिनु पऱ्यो भने 40 किलोमिटरसम्म दौडिन्छ यिनीहरू सिधा।
सिधा।
अनि जस्तै गरी
स्पिड कति हुन्छ त यसको?
त्यही त नि, एक घन्टामा चाहिँ 40 किलोमिटर दौडिन्छ, 40को स्पिड त भयो त।
40 किलोमिटर
अनि जस्तै गरी यिनीहरूको चाहिँ तपाईँको यो माउबच्चा भयो भने दुईवटा, नत्र मेटिङ टाइममा, नत्र यिनीहरू एक्लै नै हिँड्छ, प्रायः जस्तो एक्लै हिँड्छ। अनि जस्तो यिनीहरू 40देखि 50 वर्षसम्म हुन्छ यिनीहरूको आयु चाहिँ। आयो गैँडाहरू बाघ भालु भने अक्कल झुकल देख्ने हो।
ए, यिनीहरू चाहिँ आकल जुगल।
भालु पनि छ।
यिनीहरूको देखाइदिने केटाहरूले, म आफ्नो फोटो भिडियो आउँदैन, केटाहरू मात्रै आउने भयो भ्लगमा यार।
हामी यो भिडियो प्रशान्त वाइटीमा हेर्न सक्छौँ।
यो भिडियो बनाउने प्रशान्त वाइटी हो, त्यही भएर उहाँको नआएको है। भिडियो बनाउने फोटो खिच्ने मान्छे चाहिँ भिडियोमा आउँदैन, फोटोमा आउँदैन, यति कुरा चाहिँ बुझ्नु होला।
दाइ रोक्नु त यहाँनिर मृग हेर, यहाँ छ अगाडि उतै रहेछ।
ए यहाँनिर ल
ओ यहाँबाट अलिक
ऊ त रहेछ मृग।
ऊ त्यो रुखको पेटमा छ नि, यसलाई चाहिँ लगुना मृग भन्छ नेपालीमा है।
मृग रहेछ ल। त्यही तल छ,
इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ तपाईँको हग डियर भन्छ।
अलि अगाडि गऱ्यो भने
गाडी पनि छिराउने टाइम छ कि के छ भाइ?
दाइ यस्तोलाई त मैले हानेर
त्यहाँभन्दा कोटा सिस्टम छ।
यहीँ
के हो यो दाइ?
समाप्नु त
दाइ के हो अरे यो?
पोस्टेड बियर जस्तो छ के हो? त्यही त, त्यही भएर त।
जुन पहिल्यै बनाएकै गैँडाहरूलाई पानी खानलाई खेल्नलाई हुने ठाउँहरू हो। सबै चिजलाई पानी चाहिन्छ। पानीको चाहिँ तपाईँको व्यवस्था गरेपछि गैँडाहरू बाँच्न सक्छ। हरियाली घाँसहरू हुन्छ, उनीहरूको खानलाई पानीहरू हुन्छ। जब ड्राई भएपछि सबैतिर छोटो हुन्छ। यो घडियालको लामो हुन्छ, यो
घडियाल हो यो सानो रहेछ।
सानो छ, यत्रो रहेछ है।
यही किनार
यो त
ठुलो हुन्छ, यो त सानो बच्चा हो।
बच्चा रहेछ।
कहाँ पारी होइन उतापट्टि?
ऊ त्यहाँ
उताका त्यो मुडा हुन्।
त्यो त मुडा हुन् कि यही त हो नि, यहीँ।
यहाँको त पानीमा त्यो छ्यापा र
हेलो हेलो, त्यो मुलाहरू मलाई हेरेर पो मक्ख परेको भने।
के गर्यो यसको नाम चाहिँ?
नेपालीमा जरायो, इङ्ग्लिसमा चाहिँ साम्बर डियर भन्छ।
साम्बर डियर।
गर्मी भएर त हातेर बसेको कुरो।
चलो चलो, केही नगरे होइन।
बैठी खान्छौ?
के हो?
आसारे भन्छ कि।
खान्छन्?
खान्छन्।
केही त हुन्न, मरिन्न त।
ए केही हुँदैन।
ल अब आजको चाहिँ हाम्रो सफारी सकियो। क्लोजिङ भिडियो चाहिँ अब हाम्रो मन्तव्य राख्नुहुन्छ यहाँ।
ल ठिक छ, धेरै राम्रो लाग्यो। हामीले
तपाईँलाई बाघ कस्तो लाग्यो?
बाघ धेरै राम्रो थियो। बाघको
तर तपाईँले बाघले घाँस खाएको पहिलो देख्यो नि।
बाघले सिकार गरेर मारेर घाँस खाइरहेको
ल अब हजुरको मन्तव्य।
बाघ खतरा, बाघले घाँस खाएको पहिलोचोटि देखेँ गाइस।
यस्तो
यस्तो पाउँदाखेरि धेरै खुसी लागेको छ।
अब हाम्रो चाहिँ अब
तपाईँलाई आज यो चितवनको सफारी रमाइलो छ।
गरेर अनि बाघले घाँस खाएको हेर्नु, बाघले घाँस खाएको हेर्नु।
युनिक पाटे बाघले घाँस खाएको देख्नु पाइन्छ है।
ल अब म त भिडियो बनाउने हो, मेरो चाहिँ भिडियो आउँदैन है गाइजहरू।
बनाइन्छ त
अब घनश्याम सरलाई के बनाउनु दिनु, उहाँले फेरि अब मान्छेलाई ब्लर गरेर पछाडिको भ्यूलाई चाहिँ उहाँहरूले चाहिँ फोकस गर्नुहुन्छ। त्यही भएर आजलाई चाहिँ ल अब एउटा चाहिँ ल लिनु भन्नुभयो, एउटा म भिडियो बनाइदिन्छु उहाँलाई कस्तो बनाउनुहुन्छ है त।
अहिले तपाईँलाई म त्यहाँ पुऱ्याउँछु क्या।
गाडीले त जबरजस्तै
ल प्रशान्त भाइजी,
ल आज चाहिँ अब हाम्रो चाहिँ सकियो यात्रा चाहिँ यति हो, चितवनको चाहिँ हाम्रो चाहिँ सफारी यति हो।
सोल्टी एक्लै रहेछ, भ्रम छैन रहेछ।
अब अर्को पल्ट आयो भने फेरि अर्को भ्लग चाहिँ हाम्रो आउँछ फेरि। यो चाहिँ आजलाई चाहिँ हाम्रो चाहिँ क्लोजिङ भ्लग हो यो चाहिँ है त। ल।
Thank you हजुर।
वैटी।